न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकवृन्द, सबैभन्दा पहिले आज यो दृश्य हेरौँ। अनि यो अर्को दृश्य पनि हेरौँ। दर्शकवृन्द, यी दुवै दृश्य फरक हुन्। पहिलो दृश्यमा हेर्दा लाग्छ कुनै राणाकालीन वा राजाको दरबार हो र अहिले सङ्ग्रहालय बनेर सर्वसाधारणले अवलोकन गरिरहेका छन्। नझुक्किनुहोस्, यो दृश्य देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको हो। यो क्षेत्र भूकम्पले क्षति पुर्याएपछि 42 करोड रुपैयाँ लगाएर रेट्रोफिटिङ मार्फत पुनर्निर्माण गरिएको थियो। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएछ। बाहिर एजेन्डा केही होइन भनिएको बैठकलाई महत्त्वका साथ हेरिएको छ। झुमरले सजावट गरिएको यो आलिशान दरबारमा दुवै नेता मुड फ्रेस गर्न पुगेका रहेछन्। अनि अर्को दृश्य हो गाउँ गाउँको सिंहदरबारको, अर्थात् भूकम्पले त्राहिमाम जाजरकोटको, जहाँ केही दिनअघि मात्रै सुत्केरीले ज्यान गुमाइन्। भूकम्पबाट प्रभावित एक दर्जन बढीले पालमुनिको चिसो खप्नै नसकेर ज्यान गुमाए। उनीहरूलाई चिसोले मारेको होइन, यो सरकारले मारेको हो। सरकारले उनीहरूको जिम्मा लिनुपर्छ। अझै पनि केही सर्वसाधारण बिरामी परेका छन्। मंगलबार बिना एजेन्डा भेटघाट गरेका भनिएका उनीहरूले आलिशान दरबारमा मुड फ्रेस गर्दा एकपटक जाजरकोटको दृश्य सोच्नु पर्थ्यो, त्यहाँको जनजीविका हेर्नु पर्थ्यो। अहिले पनि चाउचाउ खाएर नागरिकहरूले दैनिकी गुजार्नु परेको छ। सरकारी राहतले चिसो रोकेको छैन। नेताले आलिशान राणाकालीन दरबार घुमेकोमा वा दरबारमा बसेकोमा हामीलाई कुनै ईर्ष्या होइन। हामी त चाहन्छौँ कि नेपालको प्रशासनिक केन्द्र दुबईमा शेख हमदान बिन रसिदको दरबारभन्दा पनि आलिशान होस्। तर यति खबरदारी पनि हो कि आलिशान दरबारको कुर्सीबाट जर्जर जाजरकोटको दृश्य पनि देख्न सक्नुपर्छ। चिसोमा 1100 सुत्केरीको छटपटाहट पनि यो दरबारमा एजेन्डा बिना बसेकाहरूले एजेन्डा बनाउन सक्नुपर्छ। पुस र माघको कठ्याङ्ग्रिदो चिसोमा तराईमा कम्बल नपाएर मृत्युवरण गर्नेहरूको दृश्य पनि दूरदर्शी नेताहरूले देख्नुपर्छ। हिजो अग्ला डाँडामा भ्यू टावर बनाएर दूरबीनले अवलोकन गर्ने पनि शासकहरू पछि परेका थिएनन्, तर अग्लो डाँडाबाट हेरेको दूरबीनले पनि निमुखा जनताको पीडा देख्न सकेन। भैँसेपाटीमा करोडौँ खर्चिएर मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई आलिशान महल बनाइदिँदा प्रदेश मुकामहरू भाडाका घरमा जेनतेन चलेको दृश्य किन देख्न सकिएन? बझाङ, जाजरकोट, रुकुम पश्चिममा भूकम्पले चर्किएका घर देख्दा शासकका आँखा किन रसाउँदैनन्? सुत्केरीले बाटोमै बच्चा जन्माउनु पर्दा शासकको ध्यान किन पुग्दैन? हिजो चप्पल पड्काएर राजधानी छिरेकाहरूले काठमाडौँमा आलिशान निजी निवास बनाइसक्दा जनताले भनेर चिनी किन्नका लागि युद्ध लडेभन्दा बढी सङ्घर्ष किन गर्नु परिरहेको छ? सर्वहारा वर्गका नेताहरूले 2 लाखका घडी लगाउनेदेखि 4 लाखका खाटमा सुत्नेसम्मका चर्चा किन हुन्छन्? प्रश्न यसमा मात्र सीमित छैन। राजनीति गर्नेहरू व्यापारी र व्यापारीहरू राजनीतिज्ञ बन्दा निमुखा जनता जहाँको त्यहीँ छन्। त्यसै कारण होला नेताहरूका लागि यो व्यवस्था फलिफाप र जनताका लागि अभिशाप बनिरहेको छ। गणतन्त्रमाथि प्रश्न उठेको पनि त्यत्तिकै होइन। प्रधानमन्त्री बनेपछि 11 महिना कुर्सी जोगाएर केही दिन अघि मात्रै सिंहदरबारको यही आलिशान दरबारमा पुगेपछि प्रधानमन्त्री प्रचण्डले दिएको यो अभिव्यक्ति सुनौ।
मलाई कता कता त्यो अहिले भइरहेको ठाउँमा बस्दा चाहिँ अलि गुम्म परेको, त्यति फ्रेस नहुने जस्तो लाग्थ्यो। यहाँ यो ठाउँमा आउँदा चाहिँ अलिकति सबैतिर देखिने, बरन्डा पनि निक्लेर पनि हेर्न पाइने र यो स्पेस पनि ठुलो, सबै कारणले अलि बढी फुर्छ होला दिमाग चाहिँ यहाँ चाहिँ अलि बढी फुर्छ भन्ने मैले महसुस गरेको छु।
दर्शकवृन्द, प्रचण्डको यो भनाइले लाग्दैछ देश यत्तिका वर्षसम्म किन बनेनछ भन्दा हाम्रा प्रधानमन्त्रीहरूले काम गर्न, मुड फ्रेस गर्न ठाउँ नै पाएका नरहेछन्। प्रचण्ड भन्दै थिए, अब म यहाँ आइसकेपछि बढी दिमाग फुर्छ होला, सत्कर्मका लागि दिमाग फुरोस्, तर हत्यारालाई छाड्ने, गुन्डाहरूलाई काखी च्याप्ने, भ्रष्टहरूलाई सुनपानी छर्कने, तस्करहरूलाई जोगाउने, नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्न खोज्नेहरूलाई कसरी जोगाउने भन्नेबारे दिमाग चाहिँ नफुरोस् प्रधानमन्त्रीज्यू। यो भनाइले यस्तो लाग्छ कि हिजो शान्ति प्रक्रियामा आएपछि प्रचण्डले भने जस्तो नेपाल 10 वर्षमा एसियाको सर्वश्रेष्ठ देश किन बनेनछ भन्दा हाम्रा शासकहरू गुम्म परेको कोठामा बसेकै कारण पो नबनेको रहेछ। अब खुल्ला ठाउँमा बस्न पाउनु भएछ। अब साँच्ची देशले कोल्टे फेर्ने हो भने नेपाली जनताले खोजेका पनि यही हुन्। अब यति होस्, निमुखा जनताले रुनु नपरोस्, नयाँ भवन बन्दै गर्दा कामले पनि तीव्रता पाओस्, सुशासन, समृद्धि र सामाजिक न्याय तपाईँहरूले भने जसरी कायम होस्, युवा विदेशिनु नपरोस्, नेताहरूको सद्बुद्धि पलाओस्।
11 महिना सरकार बचाएर आफ्नै रेकर्ड तोडेका प्रधानमन्त्री प्रचण्ड अब मन्त्रीमण्डल हेरफेरको तयारीमा जुटेका छन्। हुन त जति नै मन्त्री वा सरकार फेरिए पनि जनतालाई फरक पर्ने त होइन, तर अहिलेको मन्त्रीमण्डलमा यस्ता पनि मन्त्रीहरू छन् जनताले न उनीहरूको नाम सुनेका छन् न उनीहरूको अनुहार नै देखेका छन्। स्टन्ट गरेर मात्रै बस्ने केही मन्त्रीहरू पनि छन्। स्वास्थ्यकर्मीहरूलाई मेरै घरमा आएर झुन्डिएर मर भन्नेहरू समेत यही सरकारको स्वास्थ्य मन्त्री बनेका छन्। यस्ता बेकामी मन्त्रीहरूलाई तह लगाउनु पर्ने त हो, तर सत्तारूढ प्रमुख घटक कंग्रेसले भने प्रधानमन्त्री नै हटाउनु पर्ने माग पनि गरिरहेको छ। कतिपयले भने सत्ता समीकरण नै परिवर्तन हुन सक्ने समेत बताइरहेका छन्। दर्शकवृन्द, सबैभन्दा पहिले हामी प्रधानमन्त्रीले मन्त्रीमण्डल हेरफेरको तयारी गरेको सम्बन्धी एउटा रिपोर्ट प्रसारण गर्छौं। त्यसपछि थप विषयवस्तु लिएर उपस्थित हुनेछौँ। हेरौँ यो रिपोर्ट। सरकार बनेको 11 महिना बित्दा केन्द्रीय मन्त्रीहरूसँग प्रधानमन्त्री आफै असन्तुष्ट छन्। अधिकांश मन्त्री अझै पनि गुमनाम जस्तै छन्। जनतालाई केही मन्त्रीको त नाम समेत थाहा छैन, अनुहार देख्नु त परकै कुरा। यो अवधिमा सरकारले सम्झिन लायक काम गर्न पनि सकेको छैन। ठूला मन्त्रालयको नेतृत्व सम्हालेका मन्त्रीहरूको कार्य सम्पादन ठिक नभएको भन्दै नेतृत्व फेर्नुपर्ने दबावमा प्रधानमन्त्री देखिन्छन्। प्रधानमन्त्रीको जोडबल मन्त्री फेर्नमा देखिए पनि सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेस भने प्रधानमन्त्री नै फेर्न चाहन्छ। पार्टीमा इतर पक्षसहितको ठूलो तब्का कंग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्ने पक्षमा छ। तर सभापति शेरबहादुर देउबा भने पूर्व सहमति अनुसार नै दाहालको निर्णयमा समर्थन जनाइरहने र आलोपालो सरकार चलाउने सम्झौता बमोजिम सहजै सत्ता हस्तान्तरण हुने विश्वासमा छन्। यद्यपि गणतन्त्र र राजतन्त्रबारे बोल्न भ्याएका देउबाले सोमबार मात्रै गठबन्धनको फेरबदलबारे भने स्पष्ट जवाफ दिएनन्। पूर्व सहमति अनुसार प्रचण्ड नै एक वर्ष प्रधानमन्त्री हुन्छन् भन्नुपर्नेमा देउबाले घुमाउरो पारामा जे हुन्छ देखिहाल्नुहुन्छ नि भन्दै जवाफ फर्काए।
अब आलो पालो सरकारमा अब कसको पालो गठबन्धनमा सरकारको नेतृत्व गर्ने?
कंग्रेसमा देउबाका उत्तराधिकारीको रूपमा चिनिएका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग प्रधानमन्त्रीको सम्बन्ध चिसिएको छ। उनीहरूका कामबाट प्रचण्ड सन्तुष्ट छैनन्। फलत प्रचण्डले अर्थ मन्त्रालयमा हस्तक्षेप नै गर्नु पर्यो। मन्त्री फेर्दा उनीहरूसँगको सम्बन्धमा पनि मधुरता आउनेमा प्रचण्ड देखिन्छन्। शरणार्थी प्रकरणदेखि नै प्रचण्डसँग चिडिएका देउबाले गृह मन्त्रालय कंग्रेसलाई दिन दबाव बढाएका छन्। माओवादीले पनि अर्थ मन्त्रालयमा जनार्दन शर्मालाई ल्याउन बार्गेनिङ गरिरहेको छ। माओवादीमा पनि मन्त्री बन्न नपाएकाहरूको आकांक्षा सम्बोधनका लागि प्रचण्डलाई मन्त्रीमण्डल पुनर्गठन अपरिहार्य भइसकेको छ। 5 वर्ष गठबन्धनको सरकार चल्ने भएकाले त्यति बेलासम्म दलहरूले पनि आन्तरिक व्यवस्थापन गर्नुपर्ने र मन्त्रीको फेरबदल हुन सक्ने बुझ्न समस्या छैन। माओवादी नेताहरू भने सहकार्य जोसँग पनि हुन सक्ने, तर अहिलेको गठबन्धनकै सहमति अनुसार सरकार 5 वर्ष चल्ने बताउँछन्।
जे चाहिँ सहमति भएर सहमति भएको छ, न्यूनतम साझा कार्यक्रमको जगमै सुशासन समिति सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ, सरकार स्थिर छ, 5 वर्षमा चल्छ, गठबन्धन दलकै सरकार चल्छ, भद्र सहमति अनुसारकै सरकार चल्छ। सरकारको नेतृत्व मुख्य नेतृत्व बदलिएर तर सरकार बदलिँदैन। यही सरकारले 5 वर्षसम्म के गर्छ, नेपाली जनताको अपेक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गरेर अगाडि बढ्छ। कहिले दुश्मनी हुन्छ, कहिले दोस्ती हुन्छ, किन राजनीतिक विषय कुनै निजी चाहिँ विषय होइन। मुलुक र जनताको हितलाई केन्द्रमा राखेर होइन, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षालाई केन्द्रमा राखेर क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्ने, संविधानलाई स्वीकार्ने, संविधानको सफल कार्यान्वयन गर्न जो प्रतिबद्ध हुन्छ तिनीहरूसँग हाम्रो सहकार्य हुन्छ। तर सत्ता गठबन्धन चाहिँ के हुन्छ, अहिले हाम्रो जस्तो बनेको छ यही गठबन्धन के हुन्छ निरन्तर कार्यान्वयन।
प्रधानमन्त्री प्रचण्डले दशैं लगत्तै मन्त्रीमण्डल पुनर्गठनको तयारी गरेका थिए, तर भूकम्प लगायत प्राकृतिक विपत्तिका कारण लम्बिएको माओवादीकै नेताहरू बताउँछन्। गृह नपाएको भन्दै सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारमा सहभागी गराउने प्रचण्डको तयारी छ। रासोपा गृह नपाए पनि सरकारमा सहभागी हुन तयार भएकोसम्म गाईगुई पनि चल्न थालेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि एमाले अध्यक्ष केपी ओलीसँग हिमचिम बढाएको बुझिन्छ। यादव गौर हत्याकाण्डको छानबिन गर्ने सरकारको कदमप्रति असन्तुष्ट देखिन्छन्। यही बीचमा प्रचण्डले एमालेलाई समेत समेटेर सर्वदलीय सरकारको प्रयास नगरेका पनि होइनन्, जसलाई एमालेसँग माओवादीको हिमचिम बढेको रूपमा समेत विश्लेषण हुने गरेको छ। प्रचण्डको पटक पटक ओलीसँगको भेट तथा देउबासँगको सुस्त भेटघाटले पनि यसलाई बल दिएको छ। अङ्कगणितका हिसाबले पनि प्रचण्ड बलशाली भएकाले मन्त्रीमण्डल हेरफेर भए पनि गठबन्धन फेरबदलकै सम्भावना नरहेको विश्लेषकहरू बताउँछन्।
अहिले प्रधानमन्त्री फेरिँदैन। अहिलेको शक्तिको विन्यास हेर्दाखेरि पावरको कन्फिगरेसन जुन ढङ्गले बनेको छ त्यो स्थितिमा पुष्पकमल दाहालले प्रधानमन्त्री हस्तान्तरण गर्नुपर्ने अवस्था आउँदैन। कङ्ग्रेसको लागि कम्पन्सेसन कसरी हुन्छ भनेदेखि केही पावरफुल मन्त्रालय उसले पाउन सक्छ, एक्सचेन्ज हुन्छ।
त्यति मात्रै हो, प्राइम मिनिस्टर अहिले जाँदैन। अब त्यसको लागि जबरजस्ती प्रयत्न गर्यो भनेदेखि त नम्बर गेम त छ संसदभित्र, जस्तै यो गठबन्धनै भत्काएर चाहिँ जान सक्ने सुविधा पनि छ, त्यो हिजो पनि भएको हो। त्यो गठबन्धनले आफ्नो गोल स्ट्राइक गरी नसकेको हुनाले अहिले नै चलायो, अहिले त्यो गर्दा त्यो भएको हुनाले प्रचण्डको बार्गेनिङ पावर गठबन्धनभित्र अहिले स्ट्रङ छ।
प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा केही सम्झन लायक काम गर्ने उद्घोष गरेका थिए। सुरुवाती कदमहरू प्रशंसा योग्य रहे पनि भ्रष्टाचारमा सुनपानी छर्किने कदम भने बिर्सिन लायक बन्यो। पछिल्लो समय सडक र सामाजिक सञ्जालबाट सरकार मात्र नभई व्यवस्था विरुद्ध नै आवाज बलियो बनिरहेको छ। सत्तारूढ दलहरूभित्रकै तिक्ततामा खेल्ने ठाउँ प्रमुख प्रतिपक्षले पाउँदा नैराश्यताको भार बोक्न बाध्य जनता समेत मन्त्रीका अनुहार फेरिए जीविका पनि फेरिन्छ कि भन्ने झिनो आशामा छन्। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ धर्मराज भट्ट, काठमाडौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल हेरफेरको तयारी गरेका छन्। यति भनिरहँदा सत्ता नै परिवर्तन या उलटफेरको अवस्था आए पनि प्रधानमन्त्री बन्ने कि त केपी शर्मा ओली हुन् कि त शेरबहादुर देउबा या माधव नेपाल होलान्। तर जनताले के पाउँछन् त भन्ने प्रश्न आज आम जनताको प्रश्न हो। आज जनताले चिनी किन्नका लागि युद्ध लडेभन्दा ठूलो सङ्घर्ष गर्नु परेको छ। दैनिकी गुजार्नका लागि हातमुख जोड्नेहरूले राम्रोसँग कमाई खाने वातावरण पनि यो देशमा छैन। अनि जनतामाथिको नैराश्यता व्यवस्थामाथि नपोखिएर के माथि पोखिन्छ भन्ने स्वाभाविक प्रश्न उठिहाल्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठ। हजुर,
हजुर, के छ खड्गजीको विचार?
अब विचार त देश तसनस छ, अब सत्ताकै खेल यताउति मात्रै हुन्छ।
हजुर
अब सत्तामा को आउने को जाने, सत्ता चलाएर अथवा गठबन्धन गरेर देशलाई कति राम्रो भयो।
हजुर
भूकम्प गएको ठाउँमा नि भूकम्प वासीहरू पीडितमै छन्, त्यहाँ एमालेकोले राहत पाउने, काङ्ग्रेसको पार्टीलाई राहत पाउने, प्रचण्डको प्रचण्डलाई राहत पाउने।
हो
अब अरू पार्टीका मान्छे छैन भने त राहतै नपाउने।
हो
त्यस्तो अब यस्तो गतिविधि, अब देशमा अराजकता, एउटा सिस्टम छैन, सञ्चालन अलिकता शुद्ध तरिकाले छैन, खालि आफ्नो अर्को पार्टीको पाल्ने। अब 800-900 जना प्रदेशसम्मको संसद मन्त्रीहरूले तलब भत्ता खाने, कर महँगाई भ्याट बढाउने, अब यस्तै मात्रै देखिन्छ।
हजुर
हेर्नुहोस्, अब यहाँ यिनीहरूले राम्रो गरे भए दुर्गा प्रसाई किन आज आउँथ्यो, जनताहरू यिनीहरू पछाडि किन चाहिँ विरोध गर्थे?
हजुर
अब जबरजस्ती पुलिसलाई राखेको छ।
हो
अब ढाका टोपी लगाएकोलाई नि पक्रिने, सिन्दुर पोते लाउनेलाई नि पक्रिने। ल हेर्नुहोस् यो के हो कोनी, काहीँ ससुराली जान लाग्यो मान्छे नि पक्रिने, काहीँ काममा जान लाग्यो बाटो हिँड्नेलाई नि पक्रिने। पुलिस त्यस्तै छ, फेरि क्षमता छैन होइन।
हजुर
पक्रिनुको कारण के हो? स्वतन्त्र विरोध गर्न पाइन्छ पाइँदैन। काहीँ तोडफोड आग जाने, काहीँ ध्वंसात्मक भोग भने पो पकड धक्कड गर्ने, छेकथुन गर्ने। अब कहाँ विरोध गर्नु पर्ने हो, त्यहाँ ठाउँ तोकिदिने बरु। अब ल हेर्नुहोस् त कस्तो जबरजस्ती बर्बाद।
हस् खड्गजी, यहाँको विचारका लागि धन्यवाद। टेलिफोनमा खड्गजी हुनुहुन्थ्यो, उहाँले समसामयिक विषयमा आफ्ना विचार राखेर जानुभयो। विचारका लागि धन्यवाद छ। स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आजको विषयवस्तुमा यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो,
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर, के छ यहाँको विचार?
हेलो,
हजुर, के छ यहाँको विचार?
आवाज अलिक तपाईँहरूको कम छ।
हजुर,
होइन, यो भनाइ तपाईँको अब यो प्रचण्ड अहिले यो पालि मात्रै कतिपल्ट विदेश भ्रमण गरिसके, अनि त्यो विदेश भ्रमण चाहिँ कहाँको पैसाले ऊ हुन्छ?
पाँचौँ पल्ट।
यो भेडागोठीहरू भत्ता पकाउने अनि पैसा विदेश ओसार्ने, यो जानुपर्ने कारण के?
हजुर
पालैले महिनै पछि महिनै पछि अनि ती मन्त्रीमण्डल फेर्नु पर्ने, अनि सबैले यो चुनाव खर्च उठाउने भाग बन्डा, बाउले ऊ छोरालाई अंश दिए जस्तो क्या, सबै भाग गरी गरी पालैले खाने, पालैले लुछिरहने जनताको खुन।
हजुर
तपाईँ विदेशबाट ऋण लिने, तपाईँ हेर्नु पालैले महिनै पछि ऋण लिने, हामीले अलि उठाउनु पर्यो क्या, यो विदेशीले ऋण नदेऊ हामीलाई चाहिँ ऋण धेरै भयो, हामी गरिब जनतालाई नदेऊ है भनेर अब हामीले यो पनि भन्नुपर्ने स्थिति आइसक्यो क्या।
हजुर
तपाईँको विदेशबाट ऋण ल्याउने अनि यिनीहरू खाने, मस्ती गर्ने, लगानी विदेश लगेर गर्ने, अनि हाम्रा युवालाई रोजगारी नदिने। त्यो युक्रेनमा गएका चाहिँ रसियामा गएका हेर्नु त 3-4 जना चाहिँ मरे अरे। अब हाम्रो देशमा विदेशीले आधा भूभाग खायो, नेपाली बोल्दैनन्, अनि विदेशमा गएर युद्ध लड्ने हुन्छन्, शिकार बन्छन्।
हो
अहिले पैसाको पछि कुदेको छ, चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि फटा गरेर हुन्छ कि ठगेर हुन्छ कि, सबैलाई पैसा चाहिएको छ, राष्ट्र चाहिएको छैन, इष्टमित्र चाहिएको छैन, बाबुआमा चाहिएको छैन। यो तपाईँ हेर्नु त, राजा भइदिएको भएदेखि कति सिस्टम थियो, अर्थतन्त्र ठिकमा थियो, भ्रष्टाचार कम थियो, त्यो बेला पनि हुन्थ्यो तर एकदम कम हुन्थ्यो।
हजुर।
अब अहिले हाक्का हाक्की भ्रष्टाचार छ, अनियमितता छ, जनतालाई रोजगारी छैन, जनता भोकै भइसक्यो, महँगी बढाएको छ। अनि यिनीहरूलाई किन राख्ने कि हामी नेपाली किन बुझ्दैनौँ? त्यो नागरिकता तपाईँ राजा।
हवस् नेत्रजी, हवस्, यहाँको विचारका लागि धन्यवाद छ। नेत्रजी हुनुहुन्थ्यो, उहाँले पनि हाम्रो विषयवस्तुमा केन्द्रित रहेर आफ्ना विचार राख्नुभएको छ र विचारका लागि धन्यवाद छ। प्रधानमन्त्री प्रचण्ड, हामीले पृष्ठभूमिमा पनि भन्यौँ कि झुमर लगाएको मात्रै होइन, अझ त्योभन्दा कुनै आलिशान अरू केही व्यवस्था छ भने त्यसमा बसुन्, त्यसमा जनताको टाउको दुखाइ छैन। तर शासकहरू त्यस्ता घरमा जनताबाट चुनिएका जनताका छोरा त्यहाँ त्यसरी बसिरहँदा त्रिपालमा समेत मृत्युवरण गर्नुपर्ने अवस्थाका जनताका लागि कम्तीमा ओत लाग्ने ठाउँ बनाइदियो भन्ने हाम्रो खबरदारी हो। अनि कुनै व्यक्तिले के गरे कहाँ गरे सम्मको मतलब होइन, सामान्यतया जनताले जीवनयापन गर्ने वातावरण बनाइदियो भन्ने हाम्रो खबरदारी हो। तपाईँहरूले आलिशान बन्नुभयो, तपाईँहरूले पैसा कमाउनु भयो, तपाईँहरू ठुलो ठाउँमा पुग्नुभयो भन्ने आरिस होइन, तर तपाईँहरू त्यहाँ पुगिरहँदा तपाईँहरूलाई त्यहाँ पुर्याउने जनता कुन ठाउँमा छन् भनेर एक नजर लगाइदिनुहोस् भन्ने खबरदारी हो। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, म शङ्कर घिमिरे।
हजुर, के छ शङ्करजीको विचार?
सर, केही विषय छ कि आज केही छ?
हजुर, हाम्रो अब यो सरकार परिवर्तनको विषयमा हामीले आज विचार लिइरहेछौँ।
सर, यो के छ भने वास्तवमा चाहिँ भूकम्पको पीडितकै कुरा गरौँ, जाजरकोटको तपाईँले टपिक राखे पनि रहेछ होइन।
हजुर,
यदि केन्द्रीय सरकार तपाईँको सङ्घीयता लाग्ने हो भने प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म चाहिँ जानुभयो होइन, मुख्यमन्त्रीको काम के रह्यो त सर? केन्द्रीय सरकार नै लाग्ने हो भने सङ्घीयता के काम लाग्यो त?
हो,
अनि राष्ट्रपति र प्रधानमन्त्रीको दाना साटो खर्चले त अहिलेसम्म सुत्केरी किन मर्नुपर्छ सर? तपाईँलाई म ब्याकग्राउन्डमा ठ्याक्कै के दिन्छु भने 72 सालको भूकम्पमा सर कति घोटाला भयो, कति नाफा, कतिलाई त समस्याबाट त्यो अवसर भयो।
हजुर, हो,
तपाईँलाई म भनिदिन्छु, नुवाकोट हो मेरो घर, नुवाकोटमा 13,000 अझ पनि दोस्रो र तेस्रो किस्ता आएको छैन। मैले कति मिडियालाई भने, यी मिडियाहरू नै सर, म वास्तवमा अब कतिले त सत्य सत्य तपाईँको 5WH बराबर तपाईँको ABC शुद्धता दिन्छन्।
हजुर, हजुर,
तपाईँको यो कुरा उठाइदिनु होला, भूकम्प दोस्रो र तेस्रो किस्ता नुवाकोटको अझ दिन बाँकी छ, कहिले आउँछ 72 सालको? त्यो खारेज भइसक्यो हो कि भनेको तपाईँको जाजरकोटको त अब आज भर्खरै हो, तपाईँको त्यो पैसा कहाँ गयो, के गर्यो, कसले गर्यो त्यो थाहा छैन। यदि नागरिकलाई यो कुरा आवाजै उठाउन नदिएर नागरिकलाई चाहिँ गणतन्त्रमा चाहिँ एउटा गणतन्त्र चाहिँ सुन्दर पछि हो, गणतन्त्र चाहिँ सबैले आवाज राख्न पाइन्छ, गणतन्त्र चाहिँ सुन्न पाइन्छ र नागरिकलाई चाहिँ कुनै गुनासो कुनै असन्तुष्टि पुग्न नदिएको भए अहिले गणतन्त्र पछि फेरि राजतन्त्र, राजतन्त्र पछि गणतन्त्र, हामी गणतन्त्र नै चाहिँदैन, हामीलाई राजतन्त्र नै चाहिँदैन।
हजुर,
जनतालाई चाहिँ यो व्यवस्थामा चाहिँ बाँच्ने अधिकार र जनतालाई गाँसबास कबास र जनतालाई चाहिँ यो देशमै काम गरेर खान पाउने वातावरण यिनीहरूले किन बनाउन सक्दैन? यिनीहरूलाई ल अब हामीले गल्ती गऱ्यौँ, यो गणतन्त्र ठिक छ, अब हामी पाखा लाग्छौँ भनेर केपी ओलीले अनि त्यसपछि शेरबहादुर देउवाले प्रचण्डले अब दोस्रो पुस्तालाई दिन्छौँ, गणतन्त्र सुधार्नुपर्छ। 15 खरब अहिले दुर्गा प्रसादले उठाएको रहेछ यो पिँढी पछिको माग, 15 खरब हामीले चाहिँ यो बेतबलाबी बाँडेको चाहिँ रहेछ, यसलाई चाहिँ हामीले जोगाउँछौँ, एक वर्षको भत्तै लिँदैन भनेर यिनीहरूले सक्छन् त। यिनीहरूलाई यो गणतन्त्रको पिर होइन कि सर, भ्रष्टाचारीहरूले अब श्रीलङ्काको जस्तै गरी चाहिँ हामीलाई एक दिन न एक दिन उठ्छन् भन्ने डरले चाहिँ यिनीहरू भेटघाट हुन्छ सर। हाम्रो विषयलाई भेटघाट भएको हो, महँगी बढेको विषयले भेटघाट भएको हो।
हो
जनतालाई चाहिँ हस्पिटलमा फ्री भनेर मोहन बस्नेतले भन्नुभएको थियो, खै कुन चाहिँ जनतालाई अहिलेसम्म फ्री छ त?
हो
त्यो चाहिँ प्रचार गरेर मात्र हुन्छ सर।
हजुर हजुर हो। हस्, यहाँको विचारका लागि धन्यवाद। पक्कै पनि हामीले यिनै व्यथितिहरूमा सरकारको खबरदारी गर्न खोजिरहेका हौँ। व्यथिति चरम उत्कर्षमा पुगेको छ, देश भ्रष्टहरूले खानै लागेको अवस्था छ, उजाड बनेको छ। आज एकजना पीडितले सरकारको चाहिँ छत्र छाया भेट्न नसक्ने अवस्था पुगेको छ भने देश कहाँ छ भन्ने त्यसैबाट स्पष्ट हुन्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते हजुर। म सिन्धुलीबाट देव खड्का।
हजुर, के छ देवजीको विचार?
हजुर, हजुरको यो कार्यक्रम चाहिँ एकदम अब युवाहरूलाई पनि एकदम के हेरौँ हेरौँ लाग्ने छ।
हजुर हजुर
अब हाम्रो चाहिँ सल्लाह सुझाव भने यो देशको अवस्था जुन छ नि अहिलेको,
हजुर हजुर
अब यो भ्रष्टाचारी, महँगी, तपाईँको अनियमितता होइन, देश चाहिँ हाम्रो अब धेरै नै डुबिसकेको अवस्था छ।
हजुर
हजुरहरूले चाहिँ अब यस्तो यस्तो कार्यक्रम चाहिँ युवाहरूलाई चाहिँ एकदम मन लाग्छ होइन सुन्न पनि। अब देशको लागि सबैलाई माया छ। अब देशमा अवस्था चाहिँ एकदम गम्भीर छ, भ्रष्टाचारी, अनियमितता, बेरोजगारी होइन, सबै कुराले चाहिँ एकदम नेपालमा बस्ने कन्डिसनै छैन कि।
हजुर हवस्, यहाँको विचारका लागि धन्यवाद छ। हाम्रा दर्शकहरूले यहाँ आएर भन्ने या हामीले बाहिर देख्ने विचार भनेका आजका कमन विचारै नै हुन्। बेरोजगारी, महँगी, भ्रष्टाचार, यति तीन कुरालाई मात्रै पनि सरकारले उसले भनेको जस्तो मान्छेहरू बरु 2 दिन लाइन बस्न बाध्य छन्, तर यो देशमा केही गर्न पाए हुन्थ्यो। यो देशको सार्वजनिक प्रशासन त्यति नसुध्रिए पनि बरु एक दिन लाइन लागेर मान्छे चाहिँ यहाँ काम गर्न बाध्य छन्, तर नेपालमै बसेर आफ्नो परिवारसँग हाँसी खुसी जीवन बिताएर जीविकोपार्जन गर्ने अवस्थामा आज सरकारले नेपालका युवालाई पुर्याइदिएको भए आज युवाहरू यसरी चाहिँ लामका लाम विदेशिनु पर्ने अवस्थामा युवाहरू पुग्दैन थिए र देश अहिले जसरी खाली भइराखेको अवस्था छ त्यो अवस्थामा जनताहरू पुग्ने थिएनन्। आज प्राकृतिक विपत्ति आउँदा सरकार कहाँ छ भनेर जनताले खबरदारी गर्नुपर्ने अवस्था छ। भ्रष्टाचार बढ्दा सरकार कहाँ छ भन्ने प्रश्न छ। देशमा अस्थिरता सिर्जना हुँदा सरकार कहाँ छ भन्ने छ। अराजकता बढ्दा सरकार कहाँ छ भन्ने प्रश्न छ। महँगी बढ्दा सरकार कहाँ छ भन्ने प्रश्न छ। भनेको हरेक पाइला पाइलामा सरकार कहाँ छ भन्ने प्रश्न छ भने सरकार कहाँ छ त आखिर? भनेको सरकार जनताले यदि पाएका भए सरकार कहाँ छ भन्ने प्रश्नहरू बारम्बार गरिरहनु पर्ने अवस्था सायदै आउने थिएन होला। तर जनताका सामान्य अपेक्षाहरूलाई समेत राज्य सत्ता चलाउनेहरूले नबुझिदिँदाको परिणाम आज नेताहरू देख्दा घृणाको नजरले हेर्नुपर्ने अवस्था जनतामा आइलागेको छ। यसको श्रेय, यसको जस अपजस सबै उनीहरूमाथि नै जान्छ। हाम्रो टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। उहाँसँग संवाद हुन सकेन। र आज हामीले विशेष गरेर हाम्रा शासकहरूको जीवनशैली कहाँसम्म छ, कहाँसम्म उनीहरू फुर्किरहेका छन् र जनताको जीवनशैली कुन अवस्थामा छ। हिजो जनयुद्ध आज माओवादीका कारणले यति हामीले बोल्न पाएका छौँ भनिरहँदा बोल्न त पाएका छौँ, तर जनताले राम्रोसँग खान पाएका छैनन्, जनताले राम्रोसँग सुत्न पाएका छैनन् भने त्यो व्यवस्था ती जनताका लागि लडेको भनिएको जनयुद्ध लड्नेहरू आज के गरिरहेका छन्? माओवादी स्वयं आज सरकारको नेतृत्व गरिरहेको छ। शान्ति प्रक्रियामा आएपछि अहिलेसम्म उसले सरकारबाट बाहिर बस्नु परेको सायदै छैन भने आजसम्म हिजो चाहिँ जनयुद्धबाट शान्ति प्रक्रियामा आइरहँदाखेरि 10 वर्षमा यो देश चाहिँ एसियाकै सर्वश्रेष्ठ बन्छ भनिरहँदा एसियाकै सबैभन्दा कमजोर देश आज किन बनिरहेको छ?
र यसमा समीक्षा गर्न अर्को रहस्यको विषय के छ भने यसमा समीक्षा गर्न हाम्रा दलहरू किन तयार छैनन्? कुनै पनि दल आज एकजना व्यक्ति सडकमा आउँदाखेरि यो गणतन्त्र धरापमा पर्यो भन्नेहरू गणतन्त्र हाम्रै कारण त कतै धरापमा छैन भन्ने बारेमा समीक्षा गर्न किन डराइरहेका छन्? यी विभिन्न प्रश्नहरू आम जनताका प्रश्नहरू बनिराखेका छन्। तर यी प्रश्नहरूलाई व्यवस्था गर्दै सत्ता मात्रै सबैभन्दा ठुलो कुरा हो, मेरा पार्टीका चाहिँ नेताहरूले मन्त्री बन्न पाएनन्, चुनाव लडेर आएका थिए, चुनाव खर्च उठाउनु थियो, अर्थात् यो देशलाई चुनावको खेल खेल्ने एउटा चाहिँ प्ले ग्राउन्ड मात्रै कहिलेसम्म बनाउने भन्ने स्वाभाविक प्रश्न आज जनताले शासकहरूमाथि उठाइराखेको अवस्था छ। र हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ कि प्रधानमन्त्री आज एउटा झुमरसहितको आलिशान दरबारमा चाहिँ बसिरहँदा जनताले चाहिँ एउटा त्रिपाल मुनि पनि मजाले बस्न नपाउने अवस्था किन आइरहेको हो या त्रिपालै नपाउने अवस्थासम्म किन आइराखेको हो? हामीले भनिरहेका छौँ कि कुनै यो संसारमा जति पनि दरबारहरू छन् ती दरबारहरूलाई टप्ने खालको भिआइपी दरबार नेपालमा बनोस्, त्यसमा हाम्रा नेता बस्न पाउन्, खुसी होउन्, सुरक्षित होउन्। तर उनीहरूले त्यहाँ बसिरहँदाखेरि जनताले असुरक्षित महसुस गरिरहने हो भने त्यो ठाउँमा बस्ने नैतिकता उनीहरूलाई कसरी हुन्छ र कसरी चाहिँ उनीहरूले बस्न सक्छन् भन्ने प्रश्न त आज जनताले उठाउनु पर्ने अवस्था आएको छ। नेताहरू चाहिँ हरेक दिन यो व्यवस्थाका कारणले धनी हुँदै जाने र जनता झन् गरिब भइरहने परिस्थिति जुन बनेको छ त्यो परिस्थिति आज परस्पर यिनीहरूकै गतिविधिका कारणले गर्दाखेरि आइरहेको हो। र आज एकजना व्यक्ति सडकमा उत्रिँदाखेरि यो व्यवस्था नै सङ्कटमा पर्यो भनेर नेताहरूको टाउको दुखाइको विषय बन्नु परिराखेको अवस्था छ भने यी विषयमा आज आम जनताले पनि समीक्षा गर्नुपर्ने बेला आएको छ। जसरी सडकमा अहिलेका शक्तिहरू आइरहेका छन् ती व्यक्तिहरू कुन हेयबाट या कुन चाहिँ एजेन्डा लिएर आइरहेका छन्, कुन स्वार्थ लिएर आइरहेका छन्, के का लागि आइरहेका छन् भन्ने बारेमा आम जनता पनि जबसम्म सचेत बन्दैनौँ तबसम्म यस्ता व्यक्ति या प्रवृत्तिहरूले जनतामाझ खेलिरहने अवस्था बनिरहन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, तपाईँको योहो टेलिभिजन हो।
हजुर, के छ यहाँको विचार?
तपाईँको भर्खरै त्यो एउटा अन्तर्वार्ता आइरहेको थियो, त्यो सकेको हो?
हजुर।
भर्खरै तपाईँको यहाँ एउटा अन्तर्वार्ता चलिरहेको छ, त्यो सकिसकेको हो भनेको।
हजुर हो, तपाईँ न्युज एन्ड भ्युजमा हुनुहुन्छ, आफ्नो विचार राख्न सक्नुहुन्छ। कोही हुनुहुन्थ्यो हामीसँग, उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ र हामीले स्क्रिनमा यहाँहरूलाई हाम्रा विषयवस्तु देखाइरहेका छौँ। आजको विषयमा जुन विषयमा बोल्नुपर्ने हो त्यो विषयवस्तु हामीले स्क्रिनमा देखाइरहेका छौँ र टेलिफोन नम्बर पनि हामीले त्यहीँ देखाइरहेका छौँ। त्यसैबाट यहाँहरूले हाम्रो विषयवस्तुमै केन्द्रित रहेर देशका चाहिँ समसामयिक विषयवस्तुमा यहाँहरूले आवाज उठाउन सक्नुहुनेछ। नागरिक पैरवीको, नागरिक खबरदारीको यो एउटा चाहिँ विशेष अभियान पनि हो र यसमार्फत नागरिकहरूले आफ्ना आवाज राख्न सक्ने बाटो हामीले यहाँ राखिरहेका छौँ र यहाँहरूले विचार राख्न सक्नुहुनेछ। र देश अहिले जुन परिस्थितिमा हिँडिरहेको छ, अहिले विशेष गरेर यो व्यवस्था नै फेर्नुपर्छ भन्ने व्यक्तिहरू, संस्थाहरू या पार्टीहरू नै पनि त्यसरी आइरहँदाखेरि जबसम्म ठुला पार्टीहरू उनीहरूले उठाएका एजेन्डामा एकमत हुन सक्दैनन् तबसम्म उनीहरूका एजेन्डा साकार हुन सक्दैनन् भन्ने विश्लेषण पनि भइरहेको छ। यसै बीचमा अर्को कुरा के पनि छ भने नेपाली कांग्रेस जस्तो ठुलो पार्टी आज हिजो मात्रै कांग्रेस सभापति शेरबहादुर देउवाले भनेका छन् कि व्यवस्था त गणतन्त्र नै रहन्छ, तर धर्मनिरपेक्षतामा जसरी चाहिँ एउटा बहस भइरहेको छ, धर्मनिरपेक्षतामा हाम्रो पार्टीले चाहिँ यसमा छलफल गर्न सक्छ भनेर भनिरहँदा धर्मनिरपेक्षताको एजेन्डामा एउटा ठुलो पार्टीले चाहिँ छलफल गर्छ भनिरहँदाखेरि केही न केही परिवर्तनको अवस्था या संविधान संशोधनसम्मकै अवस्था हुन सक्ने पनि देखिन्छ र संविधान संशोधनकै लागि अहिले संसदमा रहेका ठुला शक्तिहरू मिल्न सक्ने विश्लेषण पनि भइरहेको छ। जे होस्, आम जनताले चाहिँ दैनिकी गुजारा गर्नका लागि सरकारको मुख हेर्नु नपरोस् या सरकारले गरिदिएन भन्ने वातावरण सिर्जना नहोस् भन्ने आम सबै जनताको बुझाइ हो र त्यो बुझाइलाई सम्बोधन गर्नका लागि सरकार हरसम्भव लाग्नुपर्छ भन्ने विषयमा हाम्रो खबरदारी पनि हो। हवस् त, न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्ते।